300 रुपियाँ चाहिँ उठाइसक्यौँ होइन, तेल
प्रकाशले भने मान्नुहुन्छ?
कसैले भनेको मान्दिनौँ।
खर्च चाहिँ उठाइसकेको छौँ।
होइन, यहाँ सुन्नुहोस्, हामी गाडी स्टाफ हो, हामीले पनि दुःख गरेको छौँ, रातभरि खटेको छौँ। हेर्नु आँखा हेर्नु गोलबेडा जस्तो भएको छ, रातभरि सुतेको छुइनँ।
होइन, तपाईँलाई कसले पढाएको भन्नु न त, जसले पढायो त्यसलाई त
यहाँ सुन्नुहोस्, विश्वास कसैलाई गरिँदैन यहाँ। मैले तपाईँलाई विश्वास गरेर हुँदैन। हामीहरूले कुन शर्तमा आयौँ, 100 लिटर तेल हालिदिने, अनि तपाईँहरूको लागि 30जना अलरेडी मान्छे हुन्छ, 1000 रुपियाँ गोटा लिनुहोस्, त्यहाँबाट अरू मान्छे चढाउनु भयो भने तपाईँहरूलाई फाइदा हुन्छ।
सिधै नगरपालिकालाई फोन गर्नु। अनि नगरपालिकाको अधिकृतले
त्यो
म पैसा दिन्छु तपाईँलाई 30,000।
होइन, पैसा उहाँ अलरेडी दिन्छ, हामीहरूको मान्छेले लिन्छ अनि गाडी कुद्छ, नै त कुद्दैन। किनभने हाम्रो घरबाट
तपाईँको मान्छे कहाँ छ? तपाईँको होइन, तपाईँलाई तेल हाल्ने पैसा आएन यहाँ 9,000 रुपियाँ यहाँ दिने तेल हाल्नलाई यहाँ बाटा पुग्दैन, बाँकी रहेको 20,000 रुपियाँ नगरपालिकाले दिन्छ तपाईँलाई।
दियौँ होइन, तपाईँ दिइसक्यो, 9,000 पैसा हामीले उठाइदिइसक्यौँ। बाटो खर्च नगरपालिकाले दिन्छ 20,000 रुपियाँ
हजुर
30,000मा 30जना मान्छे हुनुपर्छ, यहाँ 45-50जना कोचिएर होइन।
होइन, यस्तो
बाटो त्यस्तो खराब छ हेर्नुहोस्,
होइन, बरु
हो, यस्तो
हामी यहाँ भूकम्पले त बाँचियो
मान्छे
त्यो भन, भाइले भन्नु यसो
जनता होइन, गाडीबाट पनि त बाँचेर घरमा पुग्नु पर्यो,
30जना मान्छे हुँदा नहाल्नु त्यसो
30जना 32 रुपियाँ उतार्नुपर्छ,
होइन। बाटो बसेको चाहिँ होइन, बाटोको लाइनको उतार्नु ल, लाइनको उतारिदिउँला, हो लाइनको उतारिदिउँला।
त्यो गर्नु पर्यो, बाटोको लाइन बुझ्नु पर्यो नि त। किनभने यहाँ भूकम्पले त बाँचियो, यात्रा गर्दा सही तरिकाले।
ठिक छ, ठिक छ। तपाईँले भनेको कुरा सही छ। तपाईँले गाडीको सुरक्षाको कुरा तपाईँले जान्ने कुरा हो, ठिक भन्नुभयो।
हेलो,
तेल हामीले व्यवस्था गरिदियौँ।
तेल व्यवस्था गरिदिन्छौँ, तेल हाल्नलाई पुग्ने।
हाम्रो अलरेडी कतिवटा गाडी छ, हाम्रो गाडीको पहिला पैसा पाउनु पर्यो अनि मात्रै गाडी यहाँबाट हिँड्छ, नै त्यहाँबाट हिँड्दैन, यहाँबाट गाडी हिँड्दैन।
कहाँ गर्नुभएको थियो?
एकचोटि त्यो कुरा गर्छु ल, यो ड्राइङको कुरा अधिकृतले कुरा गरिसक्यो हामीलाई।
अधिकृतले गरेर के होइन, अधिकृतले पैसा क्यास दिने होइन अधिकृतले।
ए, अधिकृतले पैसा क्यास दिने होइन?
अब यहाँ हिजो अब
हजुर,
दुईवटा कुरा यस्तो
मिडिया एलाउन्स गरेछ टिभीमा फ्रीमा गाडी पठाइदिएछ भनेर, त्यत्रो यहाँ त आउँदैन त,
अह, चिन्दैन त, चिन्दैन,
यहाँ तपाईँ
स्ट्यान्ड हो यो।
चिन्दैन।
यहाँ के भयो भने नि प्रकाश, हेलो, अब यहाँ गाडीमा तेल हाल्ने पैसा पनि रहन्छ होइन?
अह, हेलो, हजुर, चिन्दैन, चिन्दैन।
हेलो, अनि हामीले के गर्यौँ भन्दाखेरि प्रत्येक प्यासेन्जरबाट
लास्टमा खाना खान दिने भनेर लास्टमा खाना खानु भने आफ्नो खल्तीबाट पैसा खाइरहेको छ।
20,000 रुपियाँ उठायो, 9,000 9,500 रुपियाँ हुन्छ।
त्यस्तो तरिकाले त हुन्छ।
हेलो, 9,000 9,500 रुपियाँ हुन्छ।
लीला त्यस्तो तल मान्छेले गरेका त्यस्तो हुन्छ, कस्तो लोकप्रिय
बेला बेला र समय ह्यान्ड क्यास पैसा हुनु पर्यो।
भन्न जस्तै भन्छ, भोलि 15 दिन पुऱ्याइदियो।
अनि
यहाँ त के छ भने 4-3 दिन भयो त्रिपालमा सुत्यो होइन मान्छे, त्रिपालमा सुतेका छन् सबै मान्छे, आधी पेट खाएका छन् मान्छे। बिहान 7 बजीदेखि आएर बसेका छन्, भोक भोकै छन्।
होइन, त्यो त अब होइन, त्यो त मान्यो नि त, पहिला पैसा हुनु पर्यो अनि मात्रै हो।
समस्या छ क्या अब यहाँ, कसरी अब अप्ठ्यारो हो।
त्यही शर्तमा आएको गाडी, नै त भने हामी यहाँ प्रचारमा आएको होइन गाडी लिएर।
भाइको नाम के अरे? अशोक के? अशोक तामाङ होइन? त्यहाँ अझैसँग कुरा भएको अरे। हेलो, ल प्रकाश, त्यो त्यहाँ कुरा गरेर यहाँ गरेर यहाँ त बर्बाद भइसक्यो नि त। अनि
पहिला पैसा रेडी हुनु पर्यो, हामी एउटा व्यक्तिलाई पठाउँछौँ।
लिएर जाउँ सबै मान्छे जति आउँछ लिएर जाउँ। नछोडौँ, म पनि त्यही भन्छु।
गाडी ल्याउनु
दमकलाई मात्रै भनेको छ हौ, दमकलाई मात्रै मिडियाले पनि दमक नगरपालिका
तयारी गरिदिनु पर्छ।
होइन,
जति पनि छ नि आसपासको।
तेलको व्यवस्था चाहिँ हामीले गऱ्यौँ होइन।
तेलको व्यवस्था तपाईँको 110 पुगेको थियो, 100मा भनौँ। लास्टमा हामीलाई खानाको पैसा टोकन दिन्छौँ तिमीहरूलाई 4जना एउटा स्टाफकोबाट खानाको पनि हामीले बेहोर्नु पर्ने भनेर खाना पनि हामीले खायौँ आफ्नै पैसा तिरेर। त्यस्तो भइरहेछ, कसरी विश्वास मान्ने यहाँ? विश्वास त मानेर आएको त विश्वास दाइको, तर यहाँ अलरेडी यहाँ विश्वास होइन, दमकको लागि भएर पनि भएन नि त।
दमककै लागि दमककै लागि हो। अब हामी होइन,
गाडी यत्रो यो किस्ताको गाडी हो, दुनियाँ भाडाको गाडी हो।
ठिक छ, हो यही तपाईँहरू पानीले चल्दैन होइन, त्यो तेल चाहिन्छ, त्यस कारण हामीले तेलको लागि यहाँ गऱ्यौँ।
यहाँ सुन्नु न, यहाँ चल्दैन, हेर्नुहोस् टायर हो यो, यत्रो दुनियाँ छ
तपाईँहरू खानाको व्यवस्था पनि हुनुपर्छ।
होइन। अलरेडी पैसा हुनुपर्छ होइन, पैसा भएपछि मात्रै गाडी कुद्छ, नै त अनि कुद्दैन।
एकछिन,
नै त नि यहाँ हाम्रो तरिकाले गाडी लिएर जान्छौँ, हामीले पानी सानी ल्याइदियौँ, यहाँ सहयोग पनि भयो, त्यति यहाँसम्म आयौँ 100 लिटर तेलमा हामी हाम्रो तरिकाले जान्छौँ।
हेलो,
नै त अनि हामी
हजुर प्रकाश,
किनभने हामी हेर्नु रातभरि सुतेको छौँ,
अशोक तामाङ, ल म दिएँ।
हामी एउटा व्यक्तिलाई पठाउँछौँ। हेलो सर, भन्नु त, खाली गाडी त यहाँ लानु न त। तेल हाल्ने पैसा अलरेडी दिइरहेको छैन, तेल हाल्ने पैसा म्यानेज गर्छौँ हामी नै एउटा व्यक्तिलाई पठाउँछौँ, उहाँको हातमा पैसा अलरेडी हुनुपर्छ, त्यो 10वटा गाडी छ, 14वटा गाडीको त्यो हिसाबले होइन। यहाँ सुन्नु न, हामी यहाँबाट गाडी यहाँ लगभग 7-8वटा छ गाडी लाइनमा होइन। त्यो गाडीको क्यास पेमेन्ट पहिला हुनु पऱ्यो, त्यहाँ हाम्रो दाइलाई पठाउँछौँ, त्यो दाइले पाउनु पऱ्यो अनि मात्रै गाडी यहाँबाट बढ्छ। छवटा चाहिँ यहाँबाट।
हजुर दमकबाट जानुभएको हो, हामी गएको हो, यहाँबाट उहाँबाट सल्लाह अर्कै भएको थियो, यहाँ आएर अर्कै हुँदैछ, यहाँ त बबाल
त्यो सर त यहाँ राम्ररी रिले नै भएन क्या, यता यहाँको मान्छेहरूलाई थाहा भएन।
आज पूर्व त्रिपत्रिकामा विज्ञापन छ भनेर थाहा छ उहाँ?
हो नि, सबै छ उहाँ दुनियाँ सबै। हामीले निःशुल्क गाडी पठाएको अहिले 50 किलोमिटर 1000।
यहाँ सबै निःशुल्क गाडी भनेर यहाँ हेर्नुहोस्, यहाँ के गरिरहेछ, हामी गाडीवाला छैन, सरकारले त आफ्नो
हो नि, यो त छोडाइ गरेर यहाँ अहिले यत्तिकै यत्तिकै बसिरहेको उल्टो हुन्छ यहाँ अहिले।
त्यो नगरपालिका धाइराख्ने त हामीहरूको समय भएन नि त। भोलिदेखि त हामीले आफ्नो यातायातमा आफ्नो गाडीमा चलाउनु हिँड्नुपर्छ हजुर, किनभने अलरेडी हाम्रो मान्छे पठाउँछौँ। आज अहिले एक घन्टा अवधिमा एक घन्टा समयमा हामीहरूको पैसा आइपुग्नु पऱ्यो, त्यो मान्छेले पाउनु पऱ्यो, अनि यहाँबाट गाडी बढ्छ, नै त अनि बढ्छ, नै त अनि हाम्रो तरिकाले हिँड्ने गाडी सिट फुल मात्रै जान्छ, यहाँ गुन्द्रुक खाँदै जस्तो खाँदेर जान्छ।
30-32 जतिजना हुन्छ
त्यो हुँदैन क्या, उहाँहरूले दिँदै दिनुहुन्न नि, कहाँ हालेर आउनु, तपाईँहरूको तेल हाल्ने पैसा दिएको छ भन्छ। अब यहाँ हामी नगरपालिका धाउनु दुनियाँ धाउनु त मिलेन।
यति कुरा हामीहरूलाई यहाँ त उनीहरूले उहाँ दुनियाँभरि नाटक गरेर बेकार यहाँ हामी फस्यौँ।
हेर्नुहोस् त उहाँ नाटक गरेर यहाँ हेर्नुहोस् त, अब कस्तो बोली चेन्ज भइरहेछ।
तपाईँहरू हामीहरू
अब अहिले यहाँ दिन्छ भनेर भन, हामी ढुक्क भएर जाउँ न, भोलि हामी नगरपालिका धाउँदा धाउँदा त्यस्तो हुँदैन नि क्या, दिन्छ भनेर खानाको पैसा पनि दिन्छु, 110 लिटर तेल पनि दिने भनेर खोइ त यहाँ अहिले 20जना मान्छे हालिदिने, 20जनाको 30,000 भनेको त्यो तरिकाले भनेर
दिन दिन्छु बोलाउ न, मैले केही नभए भने सभासद कोषबाट पनि तिर्ने गर्ने
हो नि त हो, हाम्रो सभासद भएको के काम लाग्यो त हो? अनि त्यही त भनेको त होइन, नगरपालिकाले चाह्यो भन्दा डाइरेक्ट यत्रो पैसा आएको छ यहाँ केन्द्रबाट निकालेर दिन सक्छ नि त हो।
सभासद कोषबाट पनि तिर्ला।
अनि होइन, उसले भनेर भोलि दिन सक्छ नि त, अलिक दिन सक्छ नि त।
किनभने त अहिले कहाँबाट अहिले कहाँ निकाल्छ
यो सबै आफै खाने मेलो मात्रै गर्छ, उनीहरू पनि कहाँ हुन्छ त्यसरी त। अनि तात्दैन थारेको
हिउँदोबाट मान्छेहरूको अब
त्यही त दिने त भने हो न। मान्छेलाई मार पऱ्यो क्या। अब अहिले यहाँ एकछिनमा भन्यो, अर्कोतिर ऊ भन्यो, अब यहाँ अर्कै बबाल हुन्छ। मान्छे 4-5 दिनदेखि यहाँ प्लास्टिकमा सुतेको छन्, पुगेछन्।
मान्छे?
अब यहाँ अहिले अप्ठ्यारो हुन्छ क्या।
भोकभोकै सुता छ
भोक बोकेर हामी पनि भोक बोकेको
भोकभोकै त्यस्तै
हामी यहाँ त 4 दिन 5 दिनदेखि छन् बाबा, यहाँ त अप्ठ्यारो छ नि त।
होइन। हाम्रो सभासदलाई बोलाएर पनि कुरा गर्दा के भन्छन् त?
हामी पनि त सुत्नु भएको छैन, हामी चोरीमा हामीलाई पनि त डर हुन्छ, हामी ज्यानको
अनि
म पनि त्यस्तै हो, म पनि त्यस्तै हो।
माया त छ त्यस्तै हो नेपालभरि नै त्यस्तै हो, यहाँ अलिक धेरै
हस्, हाम्रो सभासदलाई बोलाएर चाहिँ के त निर्णय गरौँ यहाँ मान्छेहरूलाई चाहिँ होइन, बेपत्ता
त्यही त नि, त्यही निर्णय गरौँ, एक घन्टामा निकालौँ, किनभने
सभासद हुन्छ, हामी निर्णय
नपारौँ।
हाम्रो सबै गाडी मात्रै राखेर
गर्छौँ। अब
अब कुर्सी त तिमीहरूलाई भएको छन् उनीहरू होइन, अब जनता बिचमा उनीहरूले हेर्नु पर्यो।
हाम्रो
हाम्रो सदस्य भनेको अलिक पगला छन् उनीहरू, हो कि होइन? यत्रो बिचमा भएको छ।
जनताको लागि हकको लागि म ज्यान दिन्छु भनेर भोट माग्ने बेला माग्दै हिँड्ने, अहिले जनता यहाँ सडक
हाम्रो त सभासद राखेर सबै कुरा
होइन, तपाईँहरूले गर्नुभयो होला कि, तर हामीहरूलाई बोली दिएको अनुसारले त उनले बोल्नु पर्यो नि त।
हामीले त यहाँबाट के भने एउटा सानो भएर सानो मान्छे पठाउँ भनेको
विश्वास दाइले विश्वासघात गरिसकेपछि हामीले फेरि कसलाई विश्वास?
त्यो चाहिँ अब हामीलाई थाहा भएन।
त्यही र तपाईँहरूमा
यहाँ हामीले त केही
तपाईँहरूलाई त हामीले
यहाँबाट हामीले चलाएर पठाउने मात्रै भने हो, अरू केही होइन।
हामीले त यहाँ जनतालाई भन्नु जति हामीलाई गरेको छ
उहीँबाट अब सबै पैसा कहाँ छ
त्यो अगाडिको गाडी सिङ्गल सिङ्गल जान आँटिसक्यो।
अगाडिको गाडी सिङ्गल सिङ्गल 1000 1000 100 भनेर जानु
त्यसरी हुँदैन, त्यसरी हुँदैन।
त्यो त अगाडिको गाडी जान आँटिसक्यो, गयो
एउटा गाडी 1000, एउटा गाडी 1500 दिएर त त्यसरी हुँदैन कि।
गइसक्यो, जान आँटिसक्यो, अब हुँदैन भनेर हिँड्यो भने हिँडिहाल्यो।
एउटा
होइन हामी पनि धेरै समय बस्ने,
अनि मेरो अब यहाँ पैसा त यहाँबाट त उपाय नै छैन।
विकल्प छैन, हामी आफ्नो बाटो
अरू उपाय छैन। हो, हाम्रो तर्फबाट हामीले गर्नु यो दुनियाँ त्यसमै पनि विवाद भइरहेको छ।
हामीले ल हामी सबै गाडीवालाले गएर विकास के अरे
अब आफ्नो आफ्नो विकल्प आफ्नो त्यहाँभन्दा अरू उपाय छैन यहाँ।
विश्वास दाइलाई भेटौँ, हामीलाई पैसा दिलाइदिने
ए क्यास पैसा हुनु पर्यो।
होइन भने मान्छे हामीलाई हामी पेसेन्जरलाई भनौँ
हाम्रो मान्छे जान्छ नि यार, नगरपालिकामा जान्छ, पैसा लिन्छ नि मान्छे छैन।
हो नि।
त्यही त अब त हामीले त्यही हो कुरा।
नगरपालिकाले पैसा कति दिन झुलाउँछ?
तपाईँहरूको सँगसँगै कुरा भएको
एउटा केही चिज केही गर्नु पर्यो भने नगरपालिका झुलेको झुले गर्नु चाहिँ आफ्नो पैसा लिनु झुलाउँछ।
मजदुर सङ्गठन अध्यक्ष हो, काठमाडौँ दमक एरियाको यो दुई चारवटा सङ्घ संस्थाको मान्छे लिएर यो मान्छे बसेर गरेको मान्छे हो हिसाब मिलाएको।
विश्वासले विश्वासघात गरिसक्यो। अब
रोहन गङ्गा दाइ एक्लै
विश्वास भन्ने चाहिँ व्यवसाय समितिको मान्छे।
व्यवसायी
ए मजदुर सङ्गठनको?
मजदुर सङ्गठनको।
ए
उचालेर त भन, हामीलाई उचालेर लिएर आयो त।
कुन मजदुर सङ्गठन?
खोइ नेपाल यातायात मजदुर कुन के हो?
दुई तिनवटा खाने सङ्गठन होइन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, स्वतन्त्र मजदुर सङ्गठन चाहिँ मजदुर सङ्घको चाहिँ।
नेपाल यातायात
यो त अब
मजदुरहरूप्रति आवाज उठाउनु पर्ने सङ्घको उयो भएर अब खै त मजदुरहरू यहाँ यस्तो भइरहेछ।
बडाङडुङ गरिदिनु अब होइन, जान्छन् भने जान्छन्, अनि हजार एकजना सिट बराबर 1000 रुपियाँ 30,000 रुपियाँ पनि चल्थ्यो हामी।
मैले पनि त्यही भनेको, यहाँ हेर्नुहोस्, यहाँ अब यो मिटिङ बसेर यहाँ बसेर यो हुनेवाला केही छैन।
के भन्छ त्यसै गर्नु
यो सबै व्यवस्था नमिला हिजो हल्लै गर्नु हुँदैन थियो क्या।
यहाँ सुन्नु न, अब हल्ला गर्ने अर्कै भयो, यहाँ बोलेको अर्कै गर्ने, अब बोलेको पुऱ्याएन यहाँ जनताहरूलाई बेकारमा। अब भुइँचालोको त त्यस्तो त्यस्तो भयो, यहाँ अब बिहानदेखि रुँगाएर अब यस्तो गरिरहेछ।
त्यही त हेर्नु अलपत्र।
नेपालको कानुन दैवले जानु।
खास के तपाईँहरूलाई चाहिँ के भनेको थियो गाडीवाला?
हामीलाई यहाँ गाडीवालालाई हामीलाई जम्मा दिएको 100 लिटर तेल छ। 100 लिटरमा अब यहाँ मान्छे उनीहरूले अलरेडी राखेका छन्, 1000 रुपियाँ एकजना प्रति बराबर 1000 रुपियाँ लिनु भनेर 30जना मान्छे हुन्छ, 30,000 हुन्छ। त्यहाँबाट अरू तपाईँहरू अटाउनु सक्नुहुन्छ भने चाहिँ हाल्नुहोस्, तपाईँहरूलाई नै हो भनेर।
अनि अहिले चाहिँ 1000 उठाउने कुरो भएन।
अहिले अब यहाँ 1000 यहाँ फ्रीमा भनेर सबैजना
हो त, हिजोदेखि अब कान्तिपुरदेखि सबै मिडियाले फ्रीमा भनेर पुगिरहेको छ। सरकारले व्यवस्था गरे।
त्यही पनि आइएमको गाडी पनि आउने भनेको थियो, छैन। अगाडि पछाडि पुलिस हुन्छ, आइएमको गाडी पनि हुन्छ, त्यो पनि छैन।
यो बाहिरबाट आएको राहत पनि फर्किन्छ क्या यस्तो ताल हुँदा। कतिले त रोकिसक्यो होइन, अब यो गर्नु नसक्ने किन
इन्डियामा अब के अब दुईको 5 लाखको दरले दियो भने अब यहाँको त्यत्रो आएको पैसा अब कसैले दिएको छैन।
यहाँ बाहिरबाट राहत आउने त यहाँको नेताहरूलाई पोस्नु खानु हुन्छ कहाँ? यहाँ जनता सामु त आउँदै आउँदा हुन्छ, कहिले नै आएको छ जनतालाई, केही आएको छैन। घर अगाडिको एउटा बाटो भत्क्यो भने अब 15 वर्ष लाग्छ बनाउनु।
40,000
हिजो बेकार फ्री भनिदिएर बोलाइदिने।
हिजो मिडियामा फ्री भन्छ अनि आफूले त्यही अनुसार प्रिपेरेसन।
मिडियामा त्यस्तो एलाउन्स गरेपछि जसलाई पनि अब होइन
मान्छे 30जना भन्ने ठाउँमा 50जना मान्छे चढाइदिनु भएको छ।
उहाँले चाहिँ त्यो एक प्रकारको जुन सहमति गर्नुभएको छ त्यो सहमति
एकजना व्यक्ति बराबर 1000 रुपियाँ उठाउनु, गाडीमा 20जना मान्छे हाल्नु, पूर्वतिर आउनु
होइन। अनि उहाँबाट चाहिँ हामीलाई चाहिँ अब के अरे फ्रीमा हो भनेर चाहिँ
हामीलाई त्यसो भनेनन् नि त।
ठिक छ, तपाईँहरूले के भने तेलको पैसा
हामीलाई त जस्तो भनेको थियो, हामीले त्यही मात्रै भनिरहेको छौँ।
होइन, तेलको पैसा
फाल्टु भनेकै छैनौँ हामीले।
तेलको पैसा उठाउनुहोस् होइन। अब अरू कुरा अहिले त्यो खोइ गङ्गा सिटौला कहाँ हुनुहुन्छ?
उहाँलाई खोजौँ, विश्वासलाई खोजौँ।
मैले अहिले फोन गरेको गैर जिम्मेवार कुरा गरेर त भएन नि उहाँले।
कहाँ हुनुहुन्छ अरे उहाँ? यहाँबाट त अब
त्यो फोनमा कुरा गर्नुभन्दा भेटेर कुरा गर्न फाइदा हो।
खाली लानु भन्ने कुरो आइसक्यो त।
होइन, यहाँ फेरि अर्को कुरा
चन्द्र खत्री भने चन्द्र खत्रीको हो, चन्द्र खत्री सबै
अब यहाँ अलपत्र
सब यहाँ गाडी स्टाफ
स्टाफहरू मात्रै छन्, न विश्वास छ, न चन्द्र छ, न गङ्गाजी छ।
यहाँ भएन है तपाईँको।
अहिले हामी यहाँ बबर मलमा छौँ क्या, ठ्याक्कै।
पैसा नचाहिने हिँड्दै हिँड्दैन भन्दैछ अब के गर्ने हो?
बबर मलको। यहाँ गाडी नौवटा कि 10वटा छ यहाँ?
त्यो हप्ताको घरमा गाडी नपठाएको भए तपाईँहरू अब यहाँ मिडियाले, कान्तिपुरले, दुनियाँ मिडियाले फ्रीमा हो दमकले गर्यो भन्यो होइन।
1, 2, 3, 4। अहिले एफएममा पनि आएर यहाँ अरू मान्छे आएर यहाँ भइसक्यो क्या।
हजुर,
यहाँ मान्छे पुरा आएको आइसक्यो।
17 गाडी, 17वटा। हाम्रो पैसा दमकबाट पाउँछ भने हाम्रो मान्छे
17वटा आएको।
यिनीहरू हिँड्दै नहिँड्ने भयो, अब यहाँ के गर्ने के नगर्ने भयो कि?
लिएर आउने मान्छेहरू भाइ भाइ गर्छ त। मोबाइलै स्विच अफ भयो कि स्विच अफ।
अब हामी आफ्नो बाटो अप्नाउँछौँ होइन। अब सम्पूर्ण प्रोसिजर अब
के भन्नु अब तपाईँलाई?
कतिवटा गाडी लोड गरेर आउनु भएको थियो उताबाट?
17वटा।
पानी, त्यसमा पानी सबै?
अब सबैमा पानी, अनि त्यहाँबाट स्याउ, त्यहाँबाट चाउचाउ, त्यहाँबाट चिउरा, त्यस्तो लिएर आएको।
चामल
चामल चामल भुजा
चामल छैन, भुजाहरू थियो।
अनलोड चाहिँ कुन ठाउँमा गर्नु?
दमक।
होइन, यहाँ अनलोड
रोयल प्यालेस।
भित्र गोदाममा गएर
गाडी नै भित्र हालेर।
बाहिर देखाएर होइन, खुला ठाउँमा होइन।
होइन, सब गाडीहरू ब्याक गर्दै भित्र हाल्दै, अब के अरे ब्याक गरेर त भित्रै हाल्नु त भन्यो, हामीले त
हाल्नु पऱ्यो होइन, त्यो त हाम्रो जिम्मेवारी त त्यही हो नि।
होइन, अब हामीलाई त ल्याइदिनु भने हो, हामीले त किन
हामीले हाल्ने राख्ने झार्ने जिम्मेवार त
होइन, जसले जहाँ लानु अब पठाएको त्यो यस्तै हो, सबै राहत यस्तै हो, त्यति मात्रै होइन।
पत्ता छैन।
अब अहिले तपाईँ विदेशबाट आएको राहत हेर्नु, अब रोक्ने भनिरहेको छ नि, यहाँको व्यवस्थापन
सामान अब टन्नै आएको छ,
यत्रो सर्वसाधारण उभिरहेको छ, त्यो पानी चाहिँ ल्याएर पिलाएको थियो भने
हामी अरू गाडीले जस्तो 2500 3000 लिएर हामीले त एउटा सीमितले गाडी के अरे भूकम्प पीडितलाई सहयोग पनि हुन्छ,
कुरा गरेर
उहाँहरू पनि नबने, हामीले नबने 1000 रुपियाँ के गर्छ त
आफ्नै गाउँको हुनुहुन्छ भनेर लिएर आउने
मान्छे 1800 3000 पैसा तिरेर गइरहेका छन्, उभिएर गएका छन् माथि छतमा सुतेर।
त्यो जनतालाई एउटा त्यो यहाँ पिटाउनै हुँदैन थियो क्या उहाँ अहिले
त्यही नै गल्ती गरेर क्या
यहाँ पिटाउने
यत्रो जनता उर्लेर गयो भने तिर्ला भनौँ हाल के हुन्छ, त्यसले त नि सोच्नुपर्छ।
मेरो नम्बर
दाइ हाम्रो
98
होइन, अब
कसको नम्बर? विश्वासको नम्बर कति हो?
मलाई त थाहा
विश्वासको नम्बर
हामीले चार भित्रको तिरेर पठाइदिन्छौँ। फ्री त अब नगरपालिकाले कहाँ तिर्छ यत्रो गाडीको पैसा, कहाँबाट
अब 17वटा त पठाएको छ, 17वटा।
17वटा
अनि एउटाको 30,000 त भनेको छ।
30,000
भाइ खोइ त हाम्रो साथी खोइ त,
गाडीको टिमले कोहीसँग कोहीले
खोइ अघि यहाँ भाइ हुनुहुन्थ्यो नि, खोइ त कता कता लाग्यो होला?
उहाँ हुनुहुन्छ। भाइ कुल बस्ने नरिसाउनु, कुल गाडीको टिम नबोल, हामी गर्छ। तपाईँहरूले अरूसँग
उनीहरू सहयोग गर्न आएको कि
किन बेकार बोल्नु, के टाउको दुखाउने होइन? होइन विश्वास
विश्वाससँग त अघि सकिसक्यो।
के भन्नु यहाँ उहाँको तपाईँहरू
विश्वाससँग त तेल हाल्ने कुरा त भएर
विश्वाससँग तेल हाल्ने कुरा भएर
विश्वासले अघि तपाईँले कुरा गर्दा गर्दै भनेको त मैले तिनीहरू त्यतिखेरै भनेको मैले विश्वास तेरो घाँटी पक्र्छु मैले त्यतिखेरै भनेको पैसा बेगर हुँदैन
अहिले सबै लाखा
सबै लाखा पाखा लागिसक्यो
हाम्रो
गाडीवाला जान
बिहान 8 बजीदेखि मान्छे कुन सर?
कोसीको
कोसीको त्यो कोसीको कहाँबाट हुनु
होइन, हामीले निःशुल्क पठाएको हो।
खाली गाडी हो, खाली छ त्यो अहिले।
दाइ जाउँ बरु हामी।
के गरेर तपाईँहरू भाडा तिर्ने कि तपाईँहरू गरिदिने अब?
कति तिर्नेमा कुरा?
1000 एकजनाको 1000।
कति? 1000
जाने भने होइन भने अब तपाईँहरूको झर्ने हामी के अरे जाने।
अब हामीलाई त फ्री भनेर आएको छौँ, कोहीसँग 1000 छ
यहाँ तपाईँको मान्छे अब यहाँ पुरा यहाँ भइरहेछ।
1000 छैन। अब हामी पनि 4-5 दिन बाहिर बाहिर बसेर छौँ, यस्तो आपतकालीनमा आएको छौँ। अब तपाईँ हामीलाई गाडीभित्र तपाईँहरूले 1000 भन्नुहुन्छ, अब मसँग 1000 रुपियाँ नहोला, कोहीसँग 1000 रुपियाँ होला, अब त्यो त मिल्दै मिल्दैन नि, मिल्दै मिल्दैन त्यसरी। हामीलाई त्यस्तो सूचना नदिएको भएदेखि हामी घरदेखि हिँड्ने थिएनौँ।
अब अहिले यहाँसम्म आएर कहाँ टाढा टाढादेखि यहाँसम्म आइरहेछौँ। अब अहिले तपाईँहरू पैसा माग्नुहुन्छ भनेदेखि हामीसँग अलपत्र पऱ्यौँ झन्।
पूर्व सन्देश छ। अनि हामीले यो पैसा उठाउँदा हामीले खानु उठाएको जस्तो भएको छ, तर सबैलाई हामीले अनुरोध गर्दा कुरा बुझ्नुभयो र तेल लाउने हामीले यहाँ 300-300 उठाउँदा पनि गाडी स्टाफहरू मान्नु भएको छैन।
30,000 माथि हाल्नु, 30,000 रुपियाँ दिन्छ, 30,000 रुपियाँ दिन्छ, लिएर आउनु।
बोलाएको यहाँ ल्याएको त्यही शर्त गरेको।
त्यही त 30,000
लिएर आउने चाहिँ सबै भागिहाले।
भाडा उठाउनु भनेर पठाएको हो, तलबाट पठाएको हो भने मिडियामा किन पुग्यो?
1000 रुपियाँ मिडियाले को त्यो जसले मिडियालाई दिएको त्यसलाई भन्नुहोस्।
किन मिडियामा पुग्यो?
हामीलाई तपाईँहरूले हामीलाई आक्रोश देखाउने काम होइन, किनभने हामीलाई त्यही शर्तले पठाइयो।
मिडियाले दिएको तपाईँहरूको पोलिटिकल पार्टीले चाहिँ यो संसद अघि बिहान त संसदै घुम्दै हुन्थ्यो यहाँनिर। तपाईँ राइट टाइममा आउनुभएछ भने संसदै घुम्दै हुन्थ्यो। खोइ संसद सभासद खोइ अहिले?
राइट टाइममा
यहाँ हुनुहुन्छ।
यसरी जनताले बेवकुफ बनाउनु हुँदैन होइन।
अनि यो यस्तो जति पनि प्यासेन्जर भेटाइँदो रहेछ भन्ने भयो होइन।
त्यति हो। होइन, अपर्च्युनिटी ग्र्याब गर्ने, जस्तो समय पनि अपर्च्युनिटी ग्र्याब गर्ने।
त्यो त्यति यहाँ अघि थियो आइसकेर आएको थिएँ।
त्यो कुरा भएन क्या, त्यो कुरा भएन।
म पनि त्यसमा त्यही हो, मैले पनि पाउँदिनँ, म पनि नगरपालिका झाँकुँदै गर्नुपर्छ।
यस्तो के तपाईँहरू त्यो जिम्मेवारी बोकेर आउनै हुन्थेन तलबाट। तपाईँहरू अपर्च्युनिटी देखेर आउनु भएको, तपाईँहरूले त्यो अपर्च्युनिटी देखेर आउनुभएको। हामी यहाँ जनता बेहालमा छन्, हामी पैसा उठाउनु पाउँछौँ भनेर आउनुभएको। यदि होइन भने तपाईँहरू जिम्मेवारी, तपाईँ तलबाट पठाएको, तपाईँ हामी तलबाट उठाउन सक्छौँ भनेर तपाईँकोमा हुनुपर्थ्यो नि हिम्मत।
सम्बन्धित मान्छेले नगरपालिकाको अलिकति म जिम्मेवार भए पैसा आउने बित्तिकै पाउँछु भन्दाखेरि पनि
तपाईँकोमा त्यो हिम्मत हुनुपर्थ्यो नि, म त्यहाँबाट उठाउँछु पैसा भन्ने हुनुपर्थ्यो
सुन्नुहोस्, मलाई त्यो गाडीमा चढाउनुहोस्, तपाईँको पैसा तुरुन्तै दिएन भने म ऋण खाएर भए पनि दिन्छु तपाईँको त्यतिखेर पैसा। हो
विश्वास गर्ने ठाउँै भएन। हिजो फ्री भन्ने, अघि 300 भन्ने, अहिले 1000 भन्ने, अब एक घन्टा पछाडि के भन्ने?
उठाउने कुरो
गाडी कुदैपछि 1500।
तपाईँहरूले खाना खाने ठाउँमा लगेर तपाईँहरूले 500 खाना खुवाउनु
काठमाडौँबाट खाली जान्छ, हामी खाली जान्छौँ।
खाली जानेमा खाली जाऊ, जनता यहीँ बस्छ। प्यासेन्जर निकाल्यो, जनता आफ्नो तरिकाले जान्छ। छोड्दो, मान्छे झर, मान्छे झर, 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 झर।
यत्रोमा भूकम्पबाट बच्यो होइन, अब यो हामी किन रिक्स मोल्ने? अब दमकी लगेर भुलिदिन्छु भित्तातिर भन्दैछ भने
यहाँ त्यो त जहाँसुकै पनि यो दुर्घटनाको कारण यस्तै बनाए पनि
यस्तै बनाए पनि रिक्स मोली मोली किन हिँड्ने?
यहाँबाट रन गरेर प्रेसर हाई गरेर गाडी चलाएर जान्छ।
जान्छ, रन्काएर अनि लगेर काठको।
नगरपालिकाको अधिकृतले भनिरहेछ।
ल्याउनुहोस् तपाईँहरूको
उहाँबाट सङ्घको मान्छे, रेस्पोन्सिबल मान्छेहरू आएका छन्, उसको पनि तपाईँहरू विश्वास गर्दैन, सङ्घको मान्छे विश्वास गर्दैन। तपाईँ यार एक प्रकारको मानवीयता देखाउनुहोस् न यार। तपाईँ के क्रुल हो? तपाईँको हृदयमा छ कि छैन? मान्छे उयो मरेका कति के भएका छन् देखाएको छ कि छैन? दमकमा बसेर यहाँको स्थिति थाहा छैन, अनि त्यहाँबाट मजाक गर्ने।
मान्छे माटोमा मुनि बसेर तन्किरहेको
काठमाडौँ यो मान्छेलाई लगेर सबै त्यो दृश्य देखाइदिउँ त।
83 घन्टामा मान्छे
यार, जिम्मेवार मान्छेले
जिम्मा लिने मान्छेहरू न भागिदियो हो।
उहाँको
चल्छ।
जति पनि पैसा पेसेन्जर पाइन्छ भने अहिले यसरी हामीलाई मलाई चलाउनु हुन्छ, चलाउनुहोस् न। ठुलो कुरा गरेको छु। मलाई विश्वास दिलाएर होइन, यस्तो तरिकाले बोलाएँ होइन, मलाई उसले विश्वासघात गर्यो।
विश्वासघात गर्दा गाडीवालाले उहाँ कन्फर्म गरेर आउनुपर्छ नि त। यहाँ र यहाँ पेसेन्जर।
सिट त महिलाको लागि त हामीले व्यवस्था छौँ, उहाँ आमाको लागि।
नातिलाई उ त्यस्तो गइरहेछ, लडाएर भुइँचालोले त्यस्तो पारिरहेछ।
कहाँ भएको? ऊ भाइ सिटमा छ नि त। ल बस्नुहोस् न, बस्नु। ल
बच्चालाई र घाइतेलाई त
हुन्छ हुन्छ, त्यो सिट छ नि त, अलिक बस्नु। प्यासेन्जरको मान्छे लाँदैन, लाँदैन, प्यासेन्जरमा लाँदैन अरू मान्छे।
कहाँ जाने गाडी?
त्यत्रो मान्छे नि तपाईँलाई छोडेर त हिँड्दैन नि, तपाईँले त्यसरी हुँदैन।
होइन नि, अब पैसा माग्छ छैन नानीहरू, हामी शनिबारैदेखि बाहिर बस्नु।
सबैजना बाहिर, सबैजना बाहिर बाहिर छौँ। गाडीमा को ल भाइ, ए भाइ एकछिन पख न, एकछिन पख। उहाँहरू अलिकति
गाडी आउँछ होला अझै होइन? अझै गाडी आउँछ होला, अझै गाडी आउँछ होला होइन?
नगरपालिकाले पैसा दिन्छ, नगरपालिकाले त्यहाँ हेर्ने भनेको 300 अहिले तेल हाल्ने पैसा चाहिँ
त्यति गर्दा भइहाल्छ। अगाडि गाडी पनि त्यसरी पठाइदिनु न, अगाडि गाडी पनि त्यस्तै भइरहेको
कुरा त्यही भएर त कुरा मिलाएर सबै गाडीसँग सहमति त्यही भएको।
अरू गाडी पनि त्यसरी पठायो। अगाडि गाडी त्यहाँ बसिरहेको ड्राइभर त्यहाँ पनि कुरा मिलाइदिनु।
केटा त्यस्तो हामीले 19 गाडी 30 गाडी भनेर त 19 गाडी भनेको होइन।
हिँड्दै हिँड्दै
वास्तवमा कुरा कसरी हुँदैछ भने बिचरा मजदुरले पनि रातको सामान जाने चारवटा गाडी जाने भयो, हामीलाई तेल हाल्दैन भनेछन् नगरपालिका। त्यसो भने यस्तो राम्रो कुरा अरू पनि गाडी लैजाऊ,
उठ्यो, चामल उठ्यो, चाउचाउ उठ्यो, पठाइदिए।
यहाँ लैजाऊ, अनि उताबाट पैसा लिएर त्यसको पैसा हामी लिन्छौँ भने
तेल पनि हाल्ने,
तेल पनि हाल्ने, उल्टो कुरा भयो, उल्टो कुरा भयो। कुरा अलिकति उहाँका मान्छेले कुरा गरेर
तेल पनि हाल्दै रहेछ, यो भनेपछि हामी पैसा उठाउने कुरो भएन।
अनि उनीहरू दमकमा आज विज्ञापन निकाल्छ पत्रिकामा, हामीले यसरी फ्रीमा निस्कनु आउँदा चाहिँ पैसा पनि उहाँ खबर गर भने सही मान्छे यहाँ अहिले हिजो हामीले यहाँ मिटिङ गर्दा फेसबुकमा राखिदियौँ, सबै गरिदियौँ, अब मान्छे त आउने भएन। त्यस्तो बेलामा अब उनीहरूले उहाँ त्यस्तो यदि यहाँ 1000 उठाउने भने त हामी 1200मा यहाँ फोल्डिङ सिट थियो, हाम्रो समितिसँग 1.5-2 लाख रुपियाँ पैसा छ, अरू काम उठाउँछ, अरू पैसा राम्रो गाडीमा पठाउँछ हामी, उहाँको गाडी ल्याइरहनु पर्दै पर्दैन।
सबैलाई उठाउनु भनेर मैले भनेको।
अब पर्दैन, पर्दैन, अब पर्दैन, अब पर्दैन।
दुईटा बच्चा छ,
अब पर्दैन बाबा,
सबैले उठाउने
नेपालगञ्जबाट पनि फोन गर्नुभयो।
अब पर्दैन।
हामीले कुरा मिलाएर छोरीको खुट्टा यहाँ यस्तो भएको छ, सिटमा राखेर हामी पनि छैन।
बाबा,
कति कति त्यसबाट डनर आएको छ कि छैन? नगरपालिकामा
फोटो खिचेको बुझ्यो तिमीले चाहिँ अब तपाईँले फोटो खिच्नु खोजेको तपाईँ। अब तपाईँले 1000 रुपियाँ सबै उठाउने भनेको, 1000 रुपियाँ सबै उठाउने भनेको कि अघि सबैसँग भएको कि तपाईँहरूले हामी जान लिएर जानु गाडी छोड्यो।
भाइ यहाँ उहाँको कुरा यहाँ उहाँलाई होइन, अघि
अघि 1000 रुपियाँ उठाउनु भनेको होइन, कति टर्म छ अहिले आएर, कति टर्म छ अहिले।
गाडी उहाँ जानु न, गाडी लिएर जानु, गाडी लिएर जानु न, गाडी लिएर।
हजुर हामी चढी भए गङ्गा दाईकै गाडीमा छौँ।
लाँदैन उसले, लाँदैन उसको कुरा हो, लाँदैन भने उसको कुरा हो, उसको
सबैसँग 1000 रुपियाँ उठाउने भन्ने कुरो भयो अघि होइन, अघि भएको
भएको छैन, भएको छैन,
आएको थियो, अहिले यसलाई लैजाऊ।
पैसा ल भयो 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 मलाई पनि चुप लाएर जानु भन्नु, मलाई पनि चुप लाएर जानु।
तपाईँ पनि पूर्व जाने हो? बाटोमा पनि झगडा गराउनुहुन्छ तपाईँ, तपाईँलाई लाँदैन। ए गाडीबाट मान्छे जति सबै लैजा, मान्छे गन कति भएको छ?
ए भाइ सबको नेम लिस्ट उतार्नु फेरि।
त्यही त ल, जानु।
पेसेन्जरले पनि चार्जिङको कुरा गर्छन्।
त्यही त, उहाँ इष्ट हो भने चाहिँ अलि अर्कै हुन्छ क्या फेरि।